आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गतको त्रिदेशीय श्रृङ्खलामा नेदरल्यान्ड्स विरुद्ध अम्पायरले नेपाललाई 10 पेनाल्टी रन लगाएपछि यो विषय अहिले चर्चामा छ। मंगलबार राति स्कटल्यान्डको डुन्डीमा सम्पन्न खेलको पहिलो इनिङ्समा नेपालले नवौं विकेट गुमाएर 236 रनको एकफल खडा गरेको थियो। 237 रनको विजय लक्ष्यसहित मैदानमा उत्रिएको नेदरल्यान्ड्सले दोस्रो इनिङ सुरु हुनुअगावै 10 रन पाएको थियो। दोस्रो इनिङमा नेपालबाट पहिलो ओभर बलिङका निमित्त आएका करण केसीले मेडन ओभर फ्याँके, तर त्यसअघि नै अम्पायरले नेदरल्यान्ड्सलाई 10 पेनाल्टी रन दिएकाले ओभर मेडन भए पनि स्कोरबोर्डमा डच टिमले पहिलो बल अगावै 10 रन जोडेको थियो। खेलको पहिलो इनिङ्समा नेपालका मध्यम क्रम ब्याटर बसिर अहमदले पिचलाई असर पुर्याएको भन्दै अम्पायरले नेदरल्यान्ड्सलाई 10 रन दिएका हुन्। 10 रन दिनुमा अम्पायरले बसिर खेलको 36.3 र 39.2 ओभरमा दुई पटक पिचमा सोझै दौडिएको कारण देखाएका थिए। बसिरका कारण पिचको स्वाभाविक प्रकृतिलाई असर पुगेको भन्दै अम्पायरले यी दुई घटनामा समान 5 पेनाल्टी रन डच टिमलाई प्रदान गरे। यसै कारण दोस्रो इनिङ्समा नेदरल्यान्ड्सले स्कोरबोर्डमा 10 रनसहित ब्याटिङ सुरु गरेको थियो। एमसीसीको क्रिकेट नियम अन्तर्गतको नियम 41.14.1मा पिचलाई क्षति पुर्याउने ब्याटरबारे उल्लेख गरिएको छ, जसअनुसार पिचलाई जानाजानी वा रोक्न सकिने क्षति पुर्याउनु अनुचित हो। यदि स्ट्राइकर बल खेल्दा वा खेल्दै संरक्षित क्षेत्रमा प्रवेश गर्छ भने उक्त तुरुन्तै त्यहाँबाट सर्नुपर्छ। यदि कुनै पनि अम्पायरले पिचमा उसको उपस्थिति उचित कारण बिना नै हो भन्ने ठान्यो भने ब्याटरले टार्न सकिने क्षति पुर्याएको मानिनेछ। यस्तो अवस्थामा ब्याटिङ टोलीले रन लिन दौडिए अम्पायरले त्यसलाई खारेज गर्न सक्नेछ। बलरको छेउमा रहेको अम्पायरले ब्याटिङ पक्षलाई सबै रन दिन अस्वीकार गर्नेछ। कुनै पनि not out ब्याटरलाई उनको पहिलेकै छेउमा फर्काउनेछ। लागू गर्न सकिने भएमा स्कोरहरूलाई नो बल वा वाइडको संकेत दिनेछ। फिल्डिङ पक्षको कप्तानलाई जानकारी गराउनेछ र सम्भव भएसम्म ब्याटिङ पक्षको कप्तानलाई पनि यो कारणको बारेमा जानकारी दिनेछ। एमसीसी क्रिकेट नियममा यस्तो कुरा उल्लेख छ। पेनाल्टी रन बावजुद नेदरल्यान्ड्सलाई नेपालले 16 रनले पराजित गर्यो। यो लिग 2मा नेपालको पाँचौं जित हो, जससँगै नेपालले 16 खेलबाट 12 अङ्क जोडेको छ। नेपाल तालिकाको 7औं स्थानमा छ।